नमस्कार अनि स्वागत छ। हेर्दै हुनुहुन्छ कार्यक्रम टिका टिप्पणी। टिका टिप्पणीको साथमा म छु सुषमा लामा। सधैँ झैँ हरेक साता शुक्रबार हामी चलचित्र क्षेत्र र म्युजिक भिडियो क्षेत्रका विशेष कुराकानी लिएर टिका टिप्पणी गर्न हजुरहरू सामु आउने गरेका छौँ। हजुरहरूले हाम्रो कार्यक्रमलाई धेरै माया दर्शाउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अब भने ढिला नगरिकन कार्यक्रम टिका टिप्पणी सुरु गरौँ पहिलो चलचित्रहरूबाट। दर्शकबिन, यति बेला दुई चलचित्रहरूले दर्शकको निकै नै माया र साथ पाइरहेको छ। चलचित्र जेरी अन टप र परानले दर्शकको सोचे भन्दा धेरै माया र साथ पाइरहेको छ। उसो त जेरी अन टपलाई दर्शकले निकै नै प्रतीक्षा गरेको थियो। जेरी अन टपको ट्रेलर, टिजर र अनमोल केसी र जसिताको जोडीका कारण पनि जेरी अन टप निकै नै प्रतीक्षित चलचित्र थियो। तर परानलाई भने दर्शकहरूले खासै पत्याएका थिएनन् भन्दा फरक नपर्ला। उसो त हलवालाहरूले पनि चलचित्र परानलाई भने जस्तो सो दिएको थिएनन्। निकै नै न्यून सोमा सुरु गरिएको चलचित्र परान यति बेला भने दर्शकको राम्रो माया र साथका बीचमा दर्शकहरूले निकै नै रुचाइरहेको छ। चलचित्र परान हेरेर दर्शकहरू निकै नै भावुक भइरहेको छ। चलचित्रलाई निकै नै उत्कृष्ट प्रतिक्रिया दिइरहेको छ। अब चलचित्र चलाउनका लागि स्टार होइन, चलचित्र राम्रो हुनुपर्छ, कथावस्तु राम्रो हुनुपर्छ भन्ने कुराको प्रमाणित पनि चलचित्र परानबाट भएको छ। फेरि यता जेरी अन टपले पनि उस्तै दर्शकको माया र साथ पाइरहेको छ। केही साता अघि मात्र 10 करोड माथिको व्यापार गरेर सेलिब्रेसन गर्दै जसिता गुरुङ, अनमोल केसी, आँचल शर्मा जापान उडेका थिए। जापान उडे पश्चात फेरि नेपाल आएर उनीहरू दर्शकहरूसँग साक्षात्कार गर्न हल हल पुगिरहेका छन्। दर्शकहरूको मायाका लागि उनीहरू निकै नै आभारी रहेको कुरा उनीहरूले बताइरहेका छन्। जेरी अन टपलाई दर्शकले निकै नै माया र साथ दर्शाइरहेका छन्। त्यति मात्र नभएर यति बेला परान र जेरी अन टपको राम्रो माया र साथको बीचमा चलचित्र क्षेत्रमा सकारात्मक प्रतिक्रियाहरू आउन थालेको छ। फिल्मले राम्रो व्यापार गर्न थालेको छ। चलचित्र क्षेत्रमा फेरि पनि बाहर फर्किन थालिएको छ भन्ने खालको प्रतिक्रियाहरू आउँदै गरेको छ। उसो त चलचित्र परानलाई यता फिल्म पूर्णबहादुरको सारङ्गीसँग पनि दाजिरहेका छन्। सेम सेम फिल्म, दुवै फिल्म भावुक बनाउने खालको भन्दै धेरै दर्शकहरूले चलचित्र पूर्णबहादुरको सारङ्गी र परानलाई दर्जामा राखेका छन् भन्दा फरक नपर्ला। अब पूर्णबहादुरको सारङ्गीले जस्तै नयाँ रेकर्ड बनाउन सफल चलचित्र परान बन्छ कि बन्दैन त्यो भने हेर्न बाँकी नै छ। तर परानलाई दर्शकले जसरी माया र साथ दिएको छ त्यो हेर्दा केही न केही नयाँ रेकर्ड भने परानले पक्कै पनि बनाउनेछ। यता जेरी अन टपले पनि उस्तै दर्शकको माया र साथ पाइरहेको छ। दुवै चलचित्रलाई धेरै धेरै सफलताको शुभकामना। दर्शकबिन, त्यसै गरी अब हामी अर्को दुई चलचित्रको बारेमा चर्चा गर्नेछौँ। यति बेला अर्को दुई चलचित्र पनि हलमा प्रदर्शन भइरहेको छ। चलचित्र जारी 2 र मन बिनाको धन। विशेष गरी चलचित्र जारी 2लाई दर्शकहरूले निकै नै प्रतीक्षा गरिरहेको थियो। निकै नै दर्शकको माया र साथ पाएको जारी 1 को सिक्वेल जारी 2लाई लिएर दर्शकहरू निकै नै उत्साहित थिए। दयाङ राई र मिरुना मगरको जोडीलाई लिएर दर्शकहरूको उत्साह उत्तिकै देखिन्थ्यो दर्शकबिन। तर जारी 2ले भने जस्तो व्यापार भने गर्न सकेन भन्दा फरक नपर्ला, किनभने जारी 2लाई लिएर दर्शकहरू निकै नै उत्साहित थियो। जारी 2 को ट्रेलर टिजर हेरेर उनीहरू निकै नै प्रतीक्षामा थिए, तर फिल्म हेरिसकेपछि भने उनीहरूले निराशा व्यक्त गरेका छन्। उनीहरूले जस्तो फिल्म आउनुपर्ने हो त्यस्तो नआएको भन्दै प्रतिक्रिया व्यक्त गरेका छन्। फिल्मको कथावस्तु निकै नै कमजोर रहेको भन्दै प्रतिक्रियाहरू आइरहेको अवस्थामा यता मन बिनाको धनले भने बिस्तारै पिकअप लिइरहेको छ। न्यून सोबाट सुरु गरेको चलचित्र मन बिनाको धनले भने यति बेला दर्शकको राम्रो माया र साथ पाउन सफल भएका छन्। उसो त चलचित्र मन बिनाको धनलाई निकै नै न्यून सो दिएको थियो। उक्त कुरामा चलचित्रका निर्देशक टङ्क बुढाथोकीले आफ्नो सामाजिक सञ्जाल मार्फत दुखेसो समेत पोखेका थिए। हाम्रो चलचित्र राम्रो छ तर हाम्रो चलचित्रलाई पत्याएनन् भन्दै उनले दुखेसो पोख्दै गर्दा फिल्मकर्मीहरूले उनको साथमा फिल्मकर्मीहरू रहेको भन्दै प्रतिक्रिया दिएको थियो। तर अहिले भने चलचित्र राम्रो भएको कारणले चलचित्रले बिस्तारै पिकअप लिइरहेको अवस्था छ। चलचित्र मन बिनाको धनले राम्रो दर्शकको माया र साथ पाउन सक्ने सम्भावना छ। आजको दिनसम्म बिस्तारै चलचित्रको सोहरू बढिरहेको छ।
टङ्क बुढाथोकी र अशोक दर्जीलाई बिस्तारै दर्शकहरूले माया दर्शाउँदैछन्। अब चलचित्रले कस्तो व्यापार गर्ला त्यो भने हेर्न बाँकी नै छ। तर चलचित्रको सुरुवात जसरी भएको थियो अहिले भने निकै नै सुखद रहेको देख्न सक्छौँ दर्शकवृन्द। व्यापारिक हिसाबमा पनि चलचित्र मन बिनाको धनले राम्रो व्यापार गर्न सक्ने सम्भावना देखिएको छ दर्शकवृन्द। यता जारी दुईले भने सोचे जस्तो व्यापार गर्न नसकिने हो कि भन्ने कुराको आकलन गर्न सकिन्छ, किनभने जतिले जारी दुई हेरेका छन् सबैले निराशा व्यक्त गरेका छन्। अहिले पनि फिल्मले भने जस्तो दर्शकको माया र साथ पाउन सकेको छैन। दया र मिरुनाको जोडीलाई पनि दर्शकहरूले खासै रुचि देखाएका छैनन् भन्दा फरक नपर्ला। दर्शकवृन्द, अब हामी कुरा गर्नेछौँ म्युजिक भिडियो हुँदै गीत सङ्गीत हुँदै फिल्ममा होमिएका नायक प्रकाश सपुतको। गायक तथा नायक प्रकाश सपुतको चर्चा चौतर्फी चुलिने गर्दछ। उनले काम गरेको गीतहरू अझै पनि दर्शकको मुखमुखमा झुन्डिने गर्दछ। धेरै दर्शकले उनलाई गीत सङ्गीत मार्फत नै चिनेका हुन्। अझ उनलाई विशेष गरी नेपालको शाहरुख खान समेत भनेर चिनिने गर्दछ। तर शाहरुख खान भनेर चिनिने गर्दा गर्दै पनि उनले काम गरेका चलचित्रहरूले भने भने जस्तो व्यापार गर्न सकिएको छैन। केही साता अघि मात्रै नायक प्रकाश सपुतको सोलो अभिनय रहेको चलचित्र सोल्टिनी प्रदर्शनमा आएको थियो। उक्त चलचित्रले पनि भने जस्तो व्यापार गर्न सकिएन या भनौँ चलचित्रले बक्स अफिसमा पानी पनि भन्न पाएन भन्दा फरक नपर्ला। उनको चलचित्रहरूको जस्तो एक्सपेक्टेसन थियो, एक्सपेक्टेसन भर्सेस रियालिटी भयो भन्दा पनि फरक नपर्ला। उनले काम गरेका म्युजिक भिडियोहरूलाई दर्शकले निकै रुचाएका छन्। उनले निकालेका गीत सङ्गीत, उनले निकालेका सृजनाहरूलाई दर्शकले निकै रुचाइरहेको छ। तर यो हुँदा हुँदै पनि चलचित्रमा भने उनले भने जस्तो छाप छोड्न नसकेको हो कि भन्ने खालको प्रश्न पनि खडा हुने गर्दछ। किनभने प्रकाश सपुतको चलचित्रको डिटेल्स हेर्ने हो भने उनले काम गरेको दुई चलचित्र पूर्णबहादुरको सारङ्गी र परदेशी दुई बाहेक अरू चलचित्रहरूले भने जस्तो व्यापार गर्न सकेको छैन। उसो त एक्लैले काँधमा बोकेर आएका चलचित्र सोल्टिनीले त झनै बक्स अफिसमा पानी पनि भन्न पाएन। सोही कारण पनि प्रकाश सपुतको अब फिल्मी करियर के होला त भन्ने खालको प्रश्न खडा हुने गर्दछ। तर पनि यति बेला प्रकाश सपुत भने धमाधम फिल्ममा नै व्यस्त छन् भन्दा फरक नपर्ला। उनी ब्याक टु ब्याक चलचित्रहरूमा काम गरिरहेका छन्। यति बेला भने प्रकाश सपुत आफै चलचित्र परालको आगोमा व्यस्त छन्। उसो त चलचित्रहरूले राम्रो व्यापार नगरे तापनि उनको फिल्मी करियरमा खासै असर पारेको देखिँदैन, किनभने उनले काम गरेको चलचित्रहरूले राम्रो व्यापार नगरे तापनि उनले ब्याक टु ब्याक कामहरू भने गरिरहेको छ। तर चलचित्रहरूमा पनि जसरी प्रकाश सपुतले गीत सङ्गीतमा माया पाएको थियो त्यसरी नै पाएको भए हुने भन्ने खालको जिज्ञासा र प्रतिक्रियाहरू दर्शकहरूबाट आइरहेको छ। जे होस्, प्रकाश सपुतले ब्याक टु ब्याक चलचित्रहरूमा काम गरिरहेको छ। अझै राम्रो राम्रो चलचित्रहरूमा काम गर्नेछन् र दर्शकको मन जित्नेछन् भन्ने आशा राख्दछौँ। योभन्दा अघिको चलचित्रहरू जस्तो भए तापनि अब आउने चलचित्रहरूले भने राम्रो व्यापार गर्नेछ, प्रकाश सपुतको फिल्मी करियर अझ धेरै राम्रो हुनेछ भन्ने कुराको विश्वास राखौँ। अब भने हामी कुराकानी गर्नेछौँ अहिले निकै नै चर्चामा रहेको गीत पहिलो बोली पहिलो हाँसो। तपाईँले यो गीत पक्कै पनि कहीँ कतै सुन्नु भएको होला, टिकटकमा, फेसबुकमा या भनौँ जुनसुकै आफ्नो सामाजिक सञ्जाल मार्फत तपाईँले पक्कै पनि यो गीत त सुन्नु भएको नै होला। यदि सुन्नु भएको छैन भने पनि एकचोटि सुन्नुहोला।
पहिलो हाँसो पहिलो बोली सबै याद छ, हिजोका बाचा आजका शून्यता साथ छ।
पहिलो हाँसो पहिलो बोल सब याद छ, हिजोका बाचा आजको शून्यता साथ छ। जीवनको रंग नै हरायो अचानक।
तपाईलाई के लाग्यो यो गीत सुनिसकेपछि? एआईबाट हो या स्वयं व्यक्ति आफैले गाएको गीत हो? तपाईको प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला। यति बेला यो गीतले चौतर्फी चर्चा बटुलिरहेको छ। युट्युब, टिकटक, फेसबुक सबै खालको सामाजिक सञ्जालहरूमा यो गीतले चर्चा परिचर्चा बटुलिरहेको छ। सोही कारण पनि गीत राम्रो हुनुको चर्चा एकातिर छ भने अर्को चर्चा रहेको छ यो गीत एआईबाट बनेको गीत हो रे। अब तपाईलाई यो गीत एआईबाट बनेको हो रे भन्दा विश्वास कतिको लाग्यो? हो, यो कुरा पत्याउन गाह्रो छ, तर गीत सुन्दै गर्दा कता कता एआईबाट नै बनेको हो कि भन्ने खालको अनुमान पनि लगाउन सकिन्छ। उसो त यो गीतको गायक आदित्य श्रेष्ठ यति बेला सामाजिक सञ्जालमा भाइरल बनिरहेका छन्। उनले स्वयं आफैले गीत बनाएको हो भन्ने कुराको दावी गरिरहेका छन्, तर उक्त कुराको पुष्टि भने कहीँ कतैबाट पनि हुन सकेको छैन। उनले टिकटकको क्लिपमा या भनौँ इन्टरभ्यूहरूमा गाएको गीत र पहिलो बोली पहिलो हाँसोको क्लिप दाजेर हेर्दा पनि कहीँ कतै पनि मिल्ने अवस्था नै छैन, आकाश पातलको फरक रहेको छ। सोही कारण पनि धेरै दर्शकहरूले उक्त गीत एआईबाट बनेको हो भन्ने खालको अनुमान लगाइरहेको छ। तर गायक आदित्य श्रेष्ठ भने उक्त गीत आफैले गाएको हो भन्ने खालको दावी गरिरहेको छ। अब केही समय पश्चात थाहा पाउने नै छौँ उक्त गीत एआईबाट बनेको हो या गायक आदित्य श्रेष्ठले गाएको हो। तर जे जस्तो भए पनि गीत राम्रो छ, गीतले उत्कृष्ट दर्शकको माया र साथ पाइरहेको छ। कहीँ कतै एआईबाट गीत बनाउँदै गर्दा गायकहरूको अब के हुने हो पछिल्लो दिनमा भन्ने खालको प्रश्नहरू पनि खडा भइरहेको छ। तर एआईबाट गीत बनाउँदै गर्दा कहीँ कतै सकारात्मक कुराहरू पनि आउनेछन् भन्ने कुराको विश्वास साङ्गीतिक क्षेत्रमा सङ्गीतकर्मीहरूले राखेका छन्। अब गीत एआईबाट नै बनेको हो भन्ने कुराको पुष्टि भयो भने गायक आदित्य श्रेष्ठको करियर के होला त प्रश्न यहाँ खडा हुने गर्दछ। अब एआईबाट नै गाएको हो या एआईबाट नै बनेको हो भन्ने कुराको पुष्टि भयो भने गायक आदित्य श्रेष्ठको करियर भने उदाउँदै गरेको घाम डुब्यो भने जस्तै हुनेछ। दर्शकबिन, अन्तिममा हामी कुरा गर्नेछौँ चलचित्र धागोको। तपाईँले यो नाम कहीँ कतै सुन्नु भएको छ? पक्कै पनि छैन होला, किनभने यो चलचित्रको अत्तो पत्तो कहीँ कतै आजसम्म पनि छैन। म तपाईँलाई भन्दैछु, चलचित्र धागो आजबाट प्रदर्शनमा आउँदैछ। अब चलचित्रमा कस्तो खालको कास्टिङ छ, को कसले अभिनय गरेका छन्, निर्देशक को हो, यो कुरा त परको कुरा हो। चलचित्र धागो आउँदैछ भन्ने कुरा पनि धेरैलाई थाहा नहुन सक्छ। उक्त चलचित्रलाई निकै नै निर्माण पक्षले हेला गरेको देखिन्छ। दर्शकबिन, खै आफ्नो कन्टेन्टमा धेरै विश्वास भएर हो या चलचित्र क्षेत्रमा आफू बाहेक अरू कोही पनि जान्ने छैन भन्ने खालको विश्वास उहाँहरूमा छ। सोही कारण पनि चलचित्र धागो आएको र गएको कसैले पनि पत्तो नपाउने देखिन्छ। दर्शकबिन, आजबाट प्रदर्शनमा चलचित्र धागो आइसकेको छ, तर कहीँ कतै पनि यसको चाहिँ चुई कहीँ कतै देख्न सक्दैनौँ। दर्शकबिन, अब धागो बीचमै चुडिने हो या निकै नै लामोसँग तन्किनेछ त्यो भने केही समय पश्चात थाहा हुनेछ। तर अहिलेको अवस्था हेर्दाखेरि धागो बिचैमा नै चुडिने अवस्था देखेको छ दर्शकबिन, किनभने यति बेला हलमा दुई चलचित्रले व्यापक व्यापार गरिरहेको छ। साथै जारी दुई, मन बिनाको धन जस्ता चलचित्रहरू पनि हलमा लागिरहेको बेला धागो बीचमा आएर झुन्डिन खोजिरहेका छन्। अब यी सबै चलचित्रहरूको बीचमा धागो कतै चेपुवामा पर्ने त होइन या परिसक्यो त्यो भने बक्स अफिस कलेक्सन एक दुई दिनपछि थाहा हुनेछ। बक्स अफिसको रिपोर्ट एक दुई दिनपछि आएर नै थाहा हुनेछ। तर चलचित्र धागोमा पनि केही कलाकारहरू उत्कृष्ट रहेका छन्। सुरक्षा पन्त, बुद्धि तामाङ, सुनिल थापा जस्ता कलाकारहरूले अभिनय गरे तापनि चलचित्रको चर्चा परिचर्चा कहीँ कतै नदेखिएका कारण धागो बिचैमा छुडिने अवस्था देखिएको छ। दर्शकबिन, आज हामीले टिका टिप्पणी गर्यौं गीत सङ्गीत र चलचित्र क्षेत्रभित्र भएका गसिपहरूको। अर्को साता फेरि पनि नयाँ टिका टिप्पणी सो लिएर, नयाँ समाचार लिएर हजुरहरू सामु प्रस्तुत हुने नै छौँ। त्यतिन्जेलसम्म हेर्दै गर्नुहोला टिका टिप्पणी सो। यति भन्दै म बिदा हुन्छु। सुषमा लामा, हस्त धन्यवाद।